Hello and welcome to Edunex Nepal YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स नेपालको नयाँ म्याथ भिडियोमा। आजको भिडियोमा हामी एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको बारेमा पढ्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले डिफरेन्सियल इक्वेसनको बेसिक कन्सेप्ट पहिलो भिडियोमा, त्यसैमा हामीले भेराएबल सेपरेबल फर्म पनि पढेका छौँ र सेकेन्ड पार्टमा हामीले होमोजेनियस डिफरेन्सियल इक्वेसनको बारेमा पढिसकेका छौँ। यदि त्यो दुईटा भिडियो हेरेको छैन भने डिफरेन्सियल इक्वेसन चाहिँ त्यसरी दुईवटा अर्को तरिकाले पनि हामी गर्न सक्छौँ। र आजको हाम्रो तेस्रो डिफरेन्सियल इक्वेसनको भिडियो हो र यसमा चाहिँ हामी एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको बारेमा पढ्नेछौँ। अनि यस पछाडि हामी अर्को एउटा लिनियर डिफरेन्सियल इक्वेसनको बारेमा कुरा गर्नेछौँ र त्यस पछाडि हामी समग्रमा सबै डिफरेन्सियल इक्वेसनको मात्रै नभएर सबै क्यालकुलसकै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। त्यही भएर आजको भिडियो पनि एकदमै इम्पोर्टेन्ट छ, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन। यो नबुझ्नु हो भने एकदमै गाह्रो छ, तर बुझ्ने हो भने एकदमै सजिलो हुन्छ। त्यही भएर मजाले हेर्ने है त। अब मैले यो बोर्डमा differential equation in exact form अथवा भनौँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको बारेमा केही कुराहरू मैले यहाँनिर नोट गरेको छ हैन। यो चाहिँ हामीले यदि मजाले बुझ्न सक्यौँ भने चाहिँ एकदमै सजिलो हुन्छ है त, एकदमै सजिलो हुन्छ। अब कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन हुनको लागि के हुनु पर्यो भन्दाखेरि अलिकति याद गरौँ है। एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन हुनको लागि चाहिँ the differential equation that can be written in the form of mx, y dx plus nx, y dy equals to 0 है। यो फर्ममा चाहिँ हामीले यदि गिभन इक्वेसनलाई चाहिँ यो फर्ममा एक्सप्रेस गर्न सक्छौँ भने यसलाई हामी एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ। अब यो mx, y र nx, y भनेको चाहिँ के हो भने यो चाहिँ यस्तो फङ्सन हो जुन चाहिँ x को फङ्सन हो अथवा y को फङ्सन हो अथवा दुईटैको पनि फङ्सन हुन सक्छ है त, दुईटैको पनि फङ्सन हुन सक्छ। जस्तै fx भनेको x square plus 3x plus 2 हैन। फङ्सन अफ x भनेको के हो भने फङ्सनमा चाहिँ x content छ भनेर भन्न खोजेको हो नि त। ल, फङ्सन अफ y भनेको के हो, y square plus 3y अनि प्लस 9 यस्तो हुन सक्छ। अनि function of x, y both भनेको छ नि त, यो भनेको के हो भने दुईटै x र y नै कन्टेन्ट भएको, जस्तै x cube plus 3x square y plus 3xy square अनि प्लस y cube भनेर दियो अरे, ठिक छ। यस्तो फङ्सनहरू चाहिँ हामीले बुझ्नु पऱ्यो है। एफएक्स भनेको x content भएको, एफवाई भनेको y content भएको, एफएक्स कमा y भनेको x र y दुइटै कन्टेन्ट भएको फङ्सनहरू है त। अब त्यो फर्ममा छ भने भन्न खोजेको। अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा त यसलाई चाहिँ एक्ज्याक्ट इक्वेसन भनिन्छ हैन, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनिन्छ। यदि mx, y र nx, y are function of x or y or both हैन, यो हुनु पर्यो। र it's said to be exact if there exist a function, if there exist a function fx, y of x and y such that mx, y dx plus nx, y dy equals to function of x, y अनि भनौँ यसलाई differentials of f x, y भनेर मैले यसरी लेख्न सकेँ, ठिक छ। यस्तो भन्नुको मतलब के हो भने यदि हामीलाई चाहिँ दिएको इक्वेसन जे छ नि, जस्तै फर इक्जाम्पलको लागि मैले भने जुन एउटा इक्वेसन दिएको छ, गिभन इक्वेसन हो, त्यो इक्वेसनको चाहिँ हामीले डेरिभेटिभ चाहिँ के हो भनेर यतापट्टि लेख्न सक्यौँ। Differentials of fx, y भनेको त्यतै हो नि। जस्तै फर इक्जाम्पलको लागि हामीलाई चाहिँ के दिएको छ अरे भन्दाखेरि चाहिँ के दिएको छ अरे भने एक्सवाई छ अरे, डिएक्सवाई भनेको एक्सको रेस्पेक्टमा गर्दाखेरि प्रोडक्ट लाग्यो, एक्स छोड्ने dy by dx plus y छोड्ने अनि डिएक्स बाई डिएक्स हुन्छ हैन। यो भनेको के हो, x dy by dx plus y यति हुन्छ नि त। हाम्रो dxy भनेको चाहिँ यति dxy, ठिक छ। अब दुइटैबाट मैले यहाँनिर ध्यान दिएर हेरौँ, यहाँनिर दुइटैबाट मैले यताबाट त अझै यसो गरेर दुइटैबाट मैले यहाँनिर dx LCM लिने हो भने त यस्तो हुन्छ नि त, ठिक छ। यो dx र dx cancel गर्ने। अब हाम्रो चाहिँ इक्वेसन चाहिँ के दिएको छ भने x dy plus y dx दिएको छ। यो फर्ममा इक्वेसन दिएको छ भने हामीले यसलाई डाइरेक्टली सिधै के लेख्न सकिन्छ, डिफरेन्सियल्स अफ xy भनेर लेख्न सकिन्छ। के बुझ्ने भन्दाखेरि हेर है, हामीलाई दिएको इक्वेसनको चाहिँ यदि हामीले चाहिँ त्यसको चाहिँ डेरिभेटिभ यसरी लेख्न सक्यौँ भने त्यसलाई चाहिँ एक्ज्याक्ट फर्म भनेर भन्छ। हामी एक्ज्याक्ट फर्मको तरिकाले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको सोल्युसन चाहिँ हामीले निकाल्न सक्छौँ, होइन। ध्यान दिएर सुन है, हामीलाई जे दिएको छ, जस्तै यो क्वेसन दिएको छ अरे, यो क्वेसन भनेको चाहिँ के हो, यसको डेरिभेटिभ हो नि त। यो क्वेसन चाहिँ यसको डेरिभेटिभ हो भने हामीले यसरी डाइरेक्टली यो dx comma y dxy भनेर लेख्न सक्छौँ है। यस्तो लेख्न सक्यो भने त अब हामीलाई डिफरेन्स के अरे यो डिफरेन्सियल्सको फर्ममा आइसकिसक्यो। हामीलाई डिफरेन्सियल इक्वेसनको सोल्युसन भनेको के हो भन्दा यो डी हटाउने हो, होइन। यसलाई इन्टिग्रेसन गऱ्यौँ भने हटिहाल्छ। त्यसो हो भने त हामीले सोल्युसन पाउने रहेछौँ यसरी, ठिक छ। यसरी पाउने रहेछौँ, बुझ्यो नि होइन, यति, ठिक छ। अलिकति फेरि म एउटा एक्जाम्पल भन्छु। जस्तै अब हामीलाई यो त एउटा भयो प्रोडक्टको है, प्रोडक्टको यति याद गर। अब जस्तै के आउँछ भने कोही बेला एक्स डिवाई अनि माइनस why dx भनेर आउन सक्छ, यति मात्रै आउन सक्छ है, यति मात्रै आउन सक्छ। अब ध्यान दिएर हामीले सोच्नु पर्यो यो चाहिँ के को डेरिभेटिभ हुन सक्छ, यो चाहिँ के को डेरिभेटिभ हुन सक्छ भनेर हेर्नु पर्यो है त। यो जे को डेरिभेटिभ हुन सक्छ हामी त्यसलाई डाइरेक्टली लेख्ने हो भने त्यसलाई एक्ज्याक्ट फर्म भनेर भन्छ। सुरुमा त बुझ्नु पर्यो यो के को डेरिभेटिभ हुन सक्छ, यहाँ माइनस छ, अल्टरनेटिभली एक्स र वाइ आइराखिरहेको छ होइन, बिचमा माइनस छ, बिचमा प्लस हुँदाखेरि प्रोडक्ट रुल हुन्थ्यो, डेरिभेटिभ त पढिसकेको छ डेरिभेटिभ होइन। अब यो चाहिँ के हुनसक्छ, कोसेन्ट रुल हुनसक्छ। गरेर हेरौँ है, dy by x. अब मैले किन why by x नै लेखेँ भन्दाखेरि सुरुमा एक्स आइरहेको छ, कोसेन्ट रुलले त के भन्छ, तलको फङ्सनलाई सुरुमा छोड्ने भनेर भन्छ नि त, त्यही भएर मैले तलपट्टि एक्स लेखेको है त, ध्यान दिने। कोही बेला चाहिँ फेरि यहाँ why dx यस्तो फर्ममा पनि आएको हुनसक्छ, त्यति बेला के भने सुरुमा जे आउँछ त्यो तलपट्टि हुन्छ भनेर सम्झिने, ठिक छ। अब यहाँ है dx को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने यो के हुन्छ, सुरुमा एक्स छोड्ने, dy by dx minus अब वाइ छोड्ने dx by dx हुन्छ। यति मात्रै त हुँदैन पक्कै पनि। कोसेन्ट रुलमा के हुन्छ भने तलपट्टि डिभाइड गर्छ, केले डिभाइड गर्छ भन्दाखेरि जे तल छ त्यसैले डिभाइड गर्छ, एक्स स्क्वायर। हामीलाई क्वेसन चाहिँ यति मात्रै देख्छ, यति मात्रै देख्छ, ठिक छ। अब यसको ठाउँमा हामीले के पुट गर्ने भनेर हामीले निकाल्दैछौँ भनी यहाँ है, dy upon x dx equals to, अब यो दुईटाबाट त dx dx LCM dx आइहाल्ने भयो, अनि यहाँ के हुने भयो, x dy minus y dx हुने भयो, ठिक छ। अनि टाइम्स मैले यो एक्स स्क्वायर बाई वान छ, यसलाई रेसिप्रोकल गर्ने हो भने के हुन्छ, वान बाई एक्स स्क्वायर हुन्छ होइन, यसरी लेख्न सकिन्छ, बुझ्यो। अब यहाँ हेर, यो dx यो dx डिनोमिनेटर डिनोमिनेटरमा छ, क्यान्सल भइहाल्ने भयो, dy by x equals to चाहिँ के आउने भयो, x dy minus y dx, ठिक छ। यहाँ ध्यान दिएर हेर है, x dy minus y dx आउने भयो। हामीलाई त क्वेसनले यति मात्रै दिइरहेको छ होइन, यति मात्रै दिइरहेको छ। त्यसो हो भने त एक्स स्क्वायरको काम यतापट्टि रहेनछ, यसलाई उतापट्टि पुऱ्याउनु पर्यो। के हुन्छ यो त्यसो भने न्युमेरेटरमा जान्छ, न्युमेरेटरमा एक्स स्क्वायर जान्छ, ठिक छ। त्यसो हो भने अब हेर त यहाँ फाइनल सोल्युसन चाहिँ के आयो भन्दाखेरि हाम्रो एक्स dy by dx भनेको ठाउँमा हामीले के लेख्न मिल्ने रहेछ भने differentials of y by x अनि इन्टु एक्स स्क्वायर भनेर हामीले यसलाई लेख्न मिल्ने रहेछ है त। ल हामीले यति चाहिँ बुझ्नु पर्यो। कोही बेला यहाँनिर के भनेर दिएको हुनसक्छ भने कोही बेला हामीलाई अब ट्रिगोनोमेट्रिक फङ्सनहरूको दिएको हुनसक्छ होइन, त्यस्तो क्वेसनहरू हामी कसरी गर्ने भनेर बुझ्छौँ। सुरुमा त यति बुझ्ने होइन, यति चाहिँ बुझिराख्ने सुरुमा यो प्रोडक्ट र यो कोसेन्ट रुल चाहिँ एकदम मजाले बुझ्ने, त्यति भइसकिसकेपछि हामीले अरू फर्दर सल्भ गर्न सक्छौँ है त। यति बुझ्यो भने, यति कन्सेप्ट चाहिँ कसरी यो आयो भनेर बुझ्यो भने चाहिँ त्यस पछाडि अरू त क्वेसनहरू त हैन फाल्टै फाल्टै हुन्छ नि त, हरेक क्वेसनै पछि फाल्टै फाल्टै गर्नुपर्ने हुनसक्छ, तर यो कन्सेप्ट चाहिँ कहिले पनि फाल्टै हुँदैन हैन। कन्सेप्ट त सेम त्यही कन्सेप्ट हो। कसरी चाहिँ हामीले यो दिएको फङ्सन चाहिँ हाम्रो के को डेरिभेटिभ हो भनेर हामीलाई थाहा भयो भने चाहिँ एक्ज्याक्ट फर्म गर्न सक्यो है। के अरे यो दिएको फङ्सन चाहिँ हामीले के को डेरिभेटिभ बनाउन सक्छौँ त्यो कुरा चाहिँ हामीले पत्ता लगायौँ भने एक्ज्याक्ट फर्म मजाले गर्न सकिन्छ। यदि पत्ता लगाउन सकेनौँ भने थोरै गाह्रो हुन्छ है त। म फेरि एकचोटि फेरि पनि भन्छु, डिफरेन्सियल इक्वेसनको क्वेसन चाहिँ आफूलाई जसरी सजिलो लाग्छ, जुन फर्मले आफूले गर्न, जुन डिफरेन्सियल इक्वेसनको सोल्युसन आफूले गर्न सिकेको हुन्छ नि हैन, त्यो फर्मबाट गर्न सकिन्छ भने त्यतैबाट गर्ने। जस्तै एउटा कुरा म भनिदिइहाल्छु, यहीँ छ x dy plus y dx हैन, यस्तो छ, यो इक्वल्स टु 0 छ अरे हैन, यस्तो छ। अब यो फर्ममा आयो भने त हामीले किन चाहिँ यो एक्ज्याक्ट फर्मको गरिराख्नु पर्यो र हैन, x dy equals to minus y dx लेख्ने, अनि त्यस पछाडि यो वाइलाई यतापट्टि ल्याउने, dy by y equals to minus dx dx upon x। यसरी यो भेराइबल सेपरेबलबाट गर्न सकिँदैन र? सकिन्छ। जुन तरिकाले आफ्नो दिमाग चल्छ, जसरी आफूलाई सजिलो लाग्छ त्यसरी नै गर्न सकिन्छ। तर पनि हामीले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन चाहिँ सिकिराख्यौँ भने धेरै सजिलो हुन्छ है, एकदम सजिलै छ यो पनि, अझै छिटो पनि हुन्छ, योबाट गर्न जान्ने भने छिटो पनि हुन्छ, सजिलो पनि छ हैन, मजाले गर्न सकिन्छ यसलाई। यसको हामी फर्दर अरू पनि कुराहरू बुझ्दै जान्छौँ है त। यति चाहिँ एकचोटि हेर्ने, गरिसकेको छैन भने यसलाई सट्ट स्क्रिनसट हान्दा हुन्छ, भन्दा पनि अलिक गोलमाल भइसकिसकेछ यो सुरुको डेफिनेसनहरू, यति गरेर अरू कुरा चाहिँ बुझ्दा पनि हुन्छ है त। अब चाहिँ हामीले एउटा यो एकदमै सजिलो क्वेसन हो हैन, एकदमै सजिलो क्वेसन हो। अहिलेसम्म पनि एक्ज्याक्ट फर्म भनेको के हो अथवा एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन यसलाई हामी कसरी सल्भ गर्ने भनेर अहिले यत्रो भन्दा पनि बुझेको छैन भने पनि यसलाई फेरि ध्यान दिएर हेर्ने, यसले यहीबाट म अझै मजाले बुझाइदिइहाल्छु है। Y dx minus x dy equals to xy dy भनेर हामीलाई दिएको छ। यसलाई चाहिँ हामीलाई के भनेको छ, सल्भ गर भनेर भनिरहेको छ, ठिक छ। यसलाई यो के अरे एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको तरिकाले गर अथवा भेराइबल सेपरेबलले गर हैन, अथवा होमोजेनस तोकेर चाहिँ भनेको हुँदैन है त। त्यही भएको कारणले हामी कसरी सल्भ गर्ने भनेर हामीले हेर्नुपर्ने हुन्छ है त। फेरि त्यो तोकेर भनेको हुँदैन भनेर हामी एउटा पढ्ने अर्को छोड्ने त्यस्तो पनि नगरेको राम्रो, किनभने क्वेसन कसले बनाउँछ त्यो त कसले जानेको हुन्छ र हैन। त्यही भएर ठ्याक्कै कोही बेला फेरि तिमीहरूकै पालोमा त्यसरी भनिदियो भने हैन, त्यो कुन इक्वेसन हो त्यो चिन अनि त्यसलाई सल्भ गर भनेर हिजो मैले त्यही त अगाडिको भिडियोमा होमोजेनस डिफरेन्सियल इक्वेसनकोमा पनि एउटा क्वेसन भनेको थिएँ नि, त्यहाँ तिनवटा इक्वेसन दिएर कुन चाहिँ इक्वेसन चाहिँ होमोजेनस हो अनि त्यसलाई चाहिँ सल्भ गर भनेर भनेको थियो हैन। त्यस्तो भनिदियो भने त हामीले फेरि गर्नुपर्ने पनि हुन्छ है त। त्यही भएको कारणले सबै चाहिँ पढी चाहिँ राख्ने हैन। तर पनि अब त्यसरी तोकेर भनेको चाहिँ खास चाहिँ हुँदैन, छैन भने त आनन्दले जसरी सल्भ गर्न आउँछ त्यसरी गर्दा भयो हैन। अब फेरि त्यसरी नै गर भनेको छ भने त गर्नै पर्ने हुन्छ। Y dx minus x dy equals to xy dy, ठिक छ। यति चाहिँ हाम्रो आयो। अब यहाँ हेर त, मैले के भनेको छु भने यो दिएको फङ्सन चाहिँ के को डेरिभेटिभ हो हामीले त्यो पत्ता लगाउन सक्यौँ भने त्यो के हो, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको तरिकाले सल्भ गर्न सकिन्छ, ठिक छ। यहाँ हेर त, y dx minus x dy छ, यो मैले अघि पनि भनिसकेँ, यहाँनिर बिचमा माइनस आइरहेको छ अनि y एकचोटि x एकचोटि हैन, अल्टरनेटिभली आइराखिरहेको छ। यो कुन रुलमा गइरहेको छ, बिचमा माइनस भनेपछि कोसेन्ट रुलमा गएको छ, कोसेन्ट रुलमा गएको छ। dy dx केही बाई केहीको डेरिभेटिभ चाहिँ हो, तर त्यो केही बाई केही भनेको के हो भनेर सुरुमा माथि के तल के भनेर त याद गर्नु पर्यो नि त। माथि के भन्दाखेरि जुन सुरुमा आएको छ त्यो चाहिँ के हुन्छ, तलपट्टि हुन्छ, y चाहिँ तलपट्टि, x चाहिँ माथिपट्टि रहेछ। त्यसो भने होइन, एकचोटि के गरेछ, सुरुमा y छोडेको छ अनि x को डेरिभेटिभ, अनि फेरि x छोडेको छ y को डेरिभेटिभ गरेको हो है। यसको गर्दाखेरि के आउँछ हेरौँ न त, y छोडेको छ x को डेरिभेटिभ प्लस x छोडेको छ y को डेरिभेटिभ, यति हो नि त। अनि टोटल डिभाइडेड बाई तलपट्टि के छ y, भनेपछि y square पनि हुनुपर्ने हैन, यति हुनुपर्ने हो। तर यस्तो छ त छैन, यहाँनिर त के मात्रै गरिदिएको छ, Dx by y dx equals to चाहिँ यसलाई मैले y dx plus x dy अनि total dx into y square भनेर पनि लेख्न सक्छु नि त, सक्छु। यो dx र dx LCM छ, अनि यो y square by 1 छ, यसलाई रेसिप्रोकल गरेर 1 बाई y square हुन्छ। त्यसरी अब यहाँ हेर त यो dx र dx काटिदिएको छ होइन। अब हेर त dx upon y भनेको चाहिँ y dx plus x dy by y square हुने रहेछ, ठिक छ। ए सरी, बिचमा प्लस होइन माइनस हुन्छ त नि, क्वेसन रुलमा माइनस है, यहाँ माइनस, ठिक छ। अब हेर त हामीलाई दिएको डिफरेन्सियल इक्वेसन यो चाहिँ के को फर्ममा छ भने यस्तै यस्तै छ, सेम डिट्टो त्यही छ, एउटा अलिकति कुरा फरक छ, यहाँनिर y square छैन, यहाँनिर के छैन, y square छैन। ल्याउन सकिँदैन, मजाले सकिन्छ। Dividing both side by y square, y स्क्वायरले divide गर्ने हो भने यो माथिल्लो इक्वेसनलाई के हुन्छ, y dx minus x dy upon y square equals to xy dy by y square. हेर त अब यो आयो कि आएन, यतापट्टि आयो। यति भनेको ठाउँमा मैले के लेख्न मिल्छ, derivative of x upon y। यति त गर्नु भनेको छ नि होइन, यति त गर्नु भनेको छ नि, यो त अब सजिलो हुन्छ क्या, यो बुझ्दै जाने हो भने यो सजिलो भइसकेको छ। यो के हुने रहेछ, derivative of x by y, यस्तो आउने रहेछ, ठिक छ। अब यतापट्टि चाहिँ के हुने भयो, एउटा एउटा काटिने भयो, एक्स बाई why dy हुने भयो, ठिक छ। यो एक्स बाई वाईलाई यतापट्टि ल्याउने हो भने derivative of x by y अनि सरी एक्स अपन why, ठिक छ। अनि यहाँनिर के छ, डिवाई छ। अब हेर त हामीले यतिसम्म गरिसकिसकेपछि त इन्टिग्रेसन आउनु पर्यो नि त, इन्टिग्रेसन गर्न सकिन्छ अब चाहिँ, ठिक छ। On integration we get के पाइन्छ भन्दा इन्टिग्रेसन dx by y अनि डी ए सरी खालि यो डी तलपट्टि डेरिभेटिभ गर्ने बानी भएर होइन, इन्टिग्रेसन dy, ठिक छ। यति। अब यहाँ हेर त डेरिभेटिभ अफ यति चाहिँ आउँछ है, फेरि डेरिभेटिभ अफ एक्स यहाँनिर ए dx by d x छ भने यसलाई के गर्ने भनेको छ भने ln x लेख्न सकिन्छ भनेर भनेको छ। हेर त x भनेको ठाउँमा x by y मात्रै त छ नि, यहाँ x by y छ, तल पनि x by y छ, यसलाई पनि हामी के लेख्न सकिन्छ, ln x upon y भनेर लेख्न सकिन्छ, ठिक छ। अब यहाँनिर के हुन्छ, कन्स्ट्यान्ट छ, 1 छ, यसको इन्टिग्रेसन गर्दाखेरि जे के को रेस्पेक्टमा गरिँदैछ त्यही आउँछ, अहिले y को रेस्पेक्टमा, त्यही भएर y, ठिक छ। यति यो प्लस मैले के लेख्न सक्छु भन्दाखेरि यसलाई अब c भनेर लेख्न सकिन्छ है त। के भनेर लेख्न सकिन्छ अरे, c plus c भनेर लेख्न सकिन्छ। हाम्रो यति चाहिँ हाम्रो के हुने भयो भने हाम्रो फाइनल डिफरेन्सियल इक्वेसनको सोल्युसन हुने भयो। यसलाई हामीले ln c लेखेर यतापट्टि लिएर गर्दा पनि केही पनि फरक पर्दैन है त, यति लेखेर छोड्दा पनि केही पनि फरक पर्दैन है त। ल हाम्रो यो चाहिँ एकदमै सजिलो क्वेसन हैन, एकदमै सजिलो क्वेसन, हामीले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको चाहिँ यसरी गर्न सक्यौँ है त। अब अस्ति होमोजेनियस इक्वेसनको अघिल्लो भिडियोमा चाहिँ यहाँनिर के लेख्न सिकाएको छ, ln c लेख्न सिकाएको छ, किनभने यो y छ होइन, अल्जेब्रिक फङ्सन आउँदा त ln लेख्दा पनि केही फरक पर्दैन भनेको छ। त्यसो भने ln x by y minus ln c equals to y भनेर लेख्न सकिन्छ। यो भने के आउँछ, ln x by yc equals to y भनेर आउने भयो, ठिक छ। यति लेखेर छोड्दा पनि हुन्छ। अझै यो ln उतापट्टि लाने भने e को पावरमा y आउँछ, होइन, यत्रो गरिहाल्ने छोडिदिउँ न, अब गरिदिउँ न सबै। X by yc equals to e को पावरमा y, ठिक छ। अब यसलाई अझै फर्दर सल्भ गर्ने हो भने x equals to e to the power y अनि yc भनेर आउने भयो, ठिक छ। यहाँ छोड्दा पनि भयो, कहाँ पुग्यो, यहाँ छोड्दा पनि भयो, यहाँबाट फर्दर सल्भ गरेर जान्छु भन्दा पनि पाइयो। बास हामीले यो चाहिँ बुझ्यो कि बुझेन भन्ने कुरा मात्रै हो, सायद बुझ्यो होला होइन, एकचोटि बुझेन भने फेरि एकचोटि हेर्न सकिन्छ है त। यसलाई मजाले हेरेर चाहिँ बुझ्ने होइन। अब हामी अर्को क्वेसन पनि गर्छौँ, त्यहाँबाट पनि बुझ्न सकिन्छ। अहिले भर्खरै हामीले एउटा सिम्पल क्वेसन सल्भ गऱ्यौँ, त्यही सिम्पल क्वेसनको थोरै अलिकति चेन्ज गरेर चाहिँ यहाँनिर दिएको छ है त। अब त्यो अघिको क्वेसन गर्न सकिन्छ, फेरि यो क्वेसनमा आयो यसमा झुकिन्छ, त्यस्तो चाहिँ अब हुनु हुँदैन यहाँ है। अब यो मैले अघि पनि भन्छ कि यो गिभन फङ्सन चाहिँ के को डेरिभेटिभ छ, हामीले त्यसको फर्ममा चेन्ज गर्न सक्यौँ भने मजाले हामीले चाहिँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको सोल्युसन निकाल्न सक्छौँ। अब यहाँ हेर त, यो के को डेरिभेटिभ हो भनेर गर्नुको लागि त सुरुमा मजाले हेर्नु पर्यो नि त। एकचोटि बिचमा माइनस आइरहेछ, हेर है, बिचमा माइनस छ अनि के छ एकचोटि 2x अनि वाइ रहेछ, अनि यतापट्टि के छ एक्स स्क्वायर छ। अब यस्तो सोच्दाखेरि यो के नै होला जस्तो लाग्छ होइन। यहाँ हेर ध्यान दिएर सुन, यहाँ पछाडिपट्टि एक्स स्क्वायर आइराखिरहेछ हो, एक्स स्क्वायर आइराखिरहेछ, बिचमा माइनस छ भने चाहिँ पक्कै पछाडि एक्स स्क्वायर भनेको छ, अगाडि चाहिँ के छ यहाँनिर वाइ रहेछ। मैले यसो भन्दै अब तिमीहरू पत्याउँदैनौ किन यस्तो भयो त, एक्स स्क्वायर बाई why नै कसरी भयो? किनभने त हेर त, सुरुमा वाइ छोडेको हो अनि एक्स स्क्वायरको डेरिभेटिभ 2x आएको हो क्या, बुझ्यो के अरे? सुरुमा वाइ छोडेको अनि एक्स स्क्वायरको डेरिभेटिभ गर्ने हो नि त, एक्स स्क्वायरको डेरिभेटिभ गर्दा 2x आएको हो, अनि फेरि माइनस एक्स स्क्वायर छोड्ने अनि वाइको डेरिभेटिभ गर्ने भनेर हामीलाई थाहा थियो हो कि नपत्ता। यसलाई हामी एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेर हेरौँ त के आउँछ, वाइ छोड्ने derivative of x square with respect to x अनि माइनस एक्स स्क्वायर छोड्ने derivative of y with respect to x whole divided by तलपट्टि के छ वाइ, वाइ स्क्वायर, यस्तो हुने हो नि त यहाँ है, यस्तो हुने हो। अब यहाँ वाइ छ इन्टु 2x अनि के हुन्छ 2x भयो माइनस अनि यहाँ एक्स स्क्वायर छोडो अनि dy upon dx whole divided by y square, यस्तो हुने हो, ठिक छ। अब यहाँ हेर त यस्तो भयो, यहाँनिर के छ dx square by y upon dx छ। अब यहाँ हेर है, यो dx square by y upon dx छ। अब यहाँ हेर ध्यान दिएर हेर, अब यसलाई मिलाएर लेखिदिएको छ 2xy भनेर लेखिदिएको छ हेर है। अनि यो dx ले एलसिएम पनि लिएको छ, dx LCM लियो, तलपट्टि dx आयो त्यसो अनि माइनस एक्स स्क्वायर dy हेर त। अनि इन्टु यहाँ y square by 1 छ, यसलाई रेसिप्रोकल गर्ने हो भने 1 बाई y square हुन्छ। मैले यसो लेखेँ हेर त। अब यो माथिको फर्म हामीलाई दिएको छ, सेम टु सेम त्यही होइन र, हो नि, हो। अब हेर है, अब यहाँनिरको dx र यहाँनिरको dx cancel गरिदिने हो। हामीलाई के चाहिएको रहेछ तलपट्टि फेरि पनि y square चाहिएको रहेछ, y square चाहिएको रहेछ होइन। अब हेर त y square, अब यति यसरी दिएको थियो भने चाहिँ अलिकति बुझिन सकिन्थ्यो। जस्तै y 2x dx minus x square dy दिएको थियो भने चाहिँ अलिकति दिमाग लाग्न सक्थ्यो। y छोडेको छ एक्स स्क्वायरको डेरिभेटिभ 2x अनि फेरि माइनस एक्स स्क्वायर छोडेको छ y को डेरिभेटिभ, यसरी चाहिँ दिमाग लाग्न सक्थ्यो। तर यसले क्वेसनले त झन् मजाले मिलाएर दिएको छ, आहा 2 अनि एक्स सुरुमा अनि y पछाडि कति मजाले मिलाएर दिइरहेको छ, यसमा चाहिँ झुकिन सक्छ, नझुकिने है त। यसरी हामीले गर्न सक्छौँ। अब हामीलाई के चाहिएको छ भने सोल्युसन गिभन के दिएको छ भने 2xy dx minus x square dy equals to 0। हेर त यो इक्वेसनमा यदि तलपट्टि y square भएको छ भने हामीले यो लेख्न मिल्थेछ नि त, त्यही भएर मैले के गर्न सक्छु, डिभाइडिङ बाई y square, यसलाई 1 भन्यो भने इन इक्वेसन 1 भनेर लेख्छु। यो भनेको के आउँछ, 2xy dx minus x square dy equals to 0 by y square। फेरि यतापट्टि चाहिँ किन y स्क्वायरले डिभाइड गरे पनि 0 आउँछ, त्यही भएर मैले 0 आएको भनेर लेख्थेँ, ठिक छ। हेर त 2xy dx minus x square dy by y square भनेको चाहिँ के रहेछ भन्दाखेरि त dx square by y रहेछ, dx square by y रहेछ इक्वल्स टु 0, ठिक छ। यति आयो नि, यो फर्ममा आइसक्यो। दिएको इक्वेसन चाहिँ के को डेरिभेटिभ हो भनेर निकाल्न सक्यो भने कति सजिलो हेर त, यसको डेरिभेटिभ चाहिँ के हो त, यो हो नि त, ठिक छ। यसरी हामीले एउटा डिफरेन्सियल्सको फर्ममा लेख्न सक्छौँ। यसरी चाहिँ हामी एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको सोल्युसन निकाल्छौँ होइन। अब के गर्ने, अन इन्टिग्रेसन, अब के आउँछ भन्दा integration dx square by y equals to integration 0 भनेर लेखिदिउँ। अब यो भनेको के हुन्छ, यो भनेको त यसले त इन्टिग्रेसनले यो डी हटाइदिन्छ अनि जस्ताको त्यस्तै आउँछ x square by y equals to मैले सी यतापट्टि लेखिदिएँ, therefore x square equals to yc भनेर लेखे भयो। अनि अझै therefore x equals to under root yc होइन। यस्तो के रेला गरिराख्नु, यत्तिकै छोड्दा भइहाल्यो। हाम्रो चाहिँ सोल्युसन यति आउने रहेछ होइन त। यतिसम्म गरिसकेपछि त राम्रो भइहाल्छ है। यतिसम्म गरेपछि काम भइसक्यो। बुझ्नुपर्ने कुरा एउटै मात्रै हो, म फेरि पनि भन्छु, गिभन इक्वेसन चाहिँ हाम्रो के को डेरिभेटिभ हो, हामीले के को डिफ्रेन्सियल्स हो होइन, त्यो हामीले निकाल्न सक्यौँ भने यसरी त्यति गरिसकेपछि हामीले मजाले चाहिँ एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको सोल्युसन गर्न सक्छौँ है। फेरि हामी अझै अरू पनि क्वेसनहरू होइन, अझै अरू पनि क्वेसनहरू यो सिम्पल अल्जेब्रिक सोल्युसनहरू गर्दैछु, अझै अरू हामी फर्दर क्वेसनहरू सल्भ गर्छौँ है त। अब हामीले प्रोडक्ट रुल अनि के अरे क्वोसेन्ट रुल त गऱ्यौँ। अब फेरि यहाँनिर यस्तो खालको क्वेसन यत्रो लामो छ, अब यसको डेरिभेटिभ यसलाई छोडो अनि के को डेरिभेटिभ गरौँ, माइनस, फेरि बिचमा माइनस हुँदैमा हरेकचोटि चाहिँ क्वोसेन्ट रुलमा जान्छ नि भन्ने चाहिँ हुँदैन। अल्टरनेटिभली कुनै दुईवटा फङ्सन आइराखिरहेको छ, एउटा छोडेको अनि अर्को डेरिभेटिभ आइराखिरहेको छ भने चाहिँ हामीले त्यो कन्सेप्ट लाउने हो होइन। तर यहाँ हेर त, यसलाई छोडेर के को डेरिभेटिभ गर्दा डिवाई, फेरि यस्तो त छैन नि त। हेर त, सिम्पली यसलाई हामीले सल्भ गर्ने हो भने आइहाल्छ है त सोल्युसन। हेर है, हरेक कुरा चाहिँ फेरि एउटै मात्रै हुँदैन, भेडो पनि नहुने होइन सोच्ने। यसले यसलाई गर्दा x dy plus 2y dy अनि माइनस 3 dy, अनि यसलाई पनि गर्दा के हुन्छ माइनस 2x dx अनि minus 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 plus plus के हो फेरि मार्कर छोडो y dx अनि minus dx equals to 0 भयो। हेर त यस्तो आयो। अब यति आइसकिसकेपछि हामीले अब कुनै फङ्सन यहाँनिर आएको छ त्यसको डेरिभेटिभ लेख्न सक्यौँ भने मजाले डिफरेन्सियल इक्वेसन फ्रम के अरे एक्ज्याक्ट फर्म हामी सल्भ गर्न सकिहाल्छौँ। जस्तै यहाँ हेर त, अब मैले भनेको कुरा यहाँ अघि भर्खर प्रोडक्ट रुल भनेको थिएँ नि, एक्स डिवाई अनि यहाँ कहाँ पो देख्दैछु अहिले भर्खरै प्लस why dx. हेर त यसलाई सँगै राख्ने हो नि, x dy plus y dx, यो भनेको त के को डेरिभेटिभ हो, डिएक्स एक्स why होइन, अहिले भर्खर गरेको नि त। डिएक्स वाईको डेरिभेटिभ के हुन्छ एक्सको रेस्पेक्टमा भन्दा एक्स छोड्ने dy by dx plus y छोड्ने डिएक्स बाई डिएक्स, अनि यो dxy by dx equals to यहाँबाट पनि डिएक्स एलसिएम तान्ने हो भने x dy plus y dx, यो र यो क्यान्सल हुन्छ, डिएक्सवाई भनेको चाहिँ x dy plus y dx हुन्छ। अहिले भर्खर गरेको हो होइन, यति साधारण कुरा त यादै गर्दा पनि हुन्छ। यति यो यसरी मैले छुटाउन सकेँ, ठिक छ, यति पाएँ। अनि माइनस यो 3 dy छ नि, मार्कर पनि सकिएछ, यो 3 dy छ नि, यो 3 dy पनि त केही न केहीको त डेरिभेटिभ हो नि त। जस्तै मैले यहाँ 3 dy नै छोडिदिएँ, त्यसरी माइनस 2x पनि केही न केहीको डेरिभेटिभ हो एक्सको रेस्पेक्टमा, अनि प्लस why dx पनि केही न केहीको, माइनस dx पनि केही न केहीको 0, ठिक छ। अब यो के के को डेरिभेटिभ हो भनेर हामी सरर लेखिदिइहाल्छौँ, त्यस पछाडि भइहाल्छ, ठिक छ नि। यो x dy plus y dx भनेको के को डेरिभेटिभ अरे, डिफरेन्सियल्स एक्स why, यसरी लेख्न सक्यो, ठिक छ। यो के को हो, माइनस यो 3y, 3y को डेरिभेटिभ के हुन्छ, 3 हुन्छ होइन त, dy, ठिक छ नि। यसरी लेख्न पाएँ मैले, पाइनँ, यसलाई त यसरी लेख्नु पर्यो। डिफरेन्सियल्सको फर्ममा लेख्दाखेरि यो पछाडिको dy त के हुन्छ, हटिहाल्छ। भनेपछि के को अरे यो 3y को हो, माइनस। अब यहाँ हेर, यो dx छ नि, यो dx भने चाहिँ यो के को हुन्छ भने जहिले पनि यो चाहिँ याद गर्ने, 2x आएको छ नि अहिले यहाँ 2x dx आएको छ, यसलाई यहाँभित्र घुसाउनु पर्ने छ भनेपछि dx square हुन्छ। कसरी, अब यहाँ हेर 3x आयो, 3x square आउँछ, 3x square भनेको के को डेरिभेटिभ हो, x क्युबको डेरिभेटिभ हो नि त। जहिले पनि यहाँ पावरमा जति छ त्यसको यति हानिदिने अनि अगाडि यति नै हुन्छ है त, अगाडि त्यति नै भएको छ भने। जस्तै भन्नुको मतलब 3x मात्रै दिएको छ भने त यो के को डेरिभेटिभ हो भन त, के को डेरिभेटिभ हो 3x भनेको? खासमा त यो 3x के को डेरिभेटिभ हुन्छ, x cube, ए 3x भनेको मैले यसलाई के को डेरिभेटिभ लेख्न सक्छु, 3x भनेको त जस्तै यहाँनिर पावरमा x cube छ भने यो 3x square हुन्छ हैन। तिमीले चाहिँ अब यो 3x square dx लेख्यौ भने चाहिँ x cube लेख्न सक्छौ, जस्तै अनि त्यही भनेको 2x लेख्यो भने dx square भनेर लेख्न सक्छौँ। जस्तै जे पनि पावरमा छ नि त्योभन्दा एक स्टेप अगाडि ठुलो नम्बर आएको हुनुपर्छ। जस्तै पावरमा यहाँ 1 छ, यहाँ के छ 2 छ, ठिक छ। अब कोही बेला चाहिँ हामीलाई के मात्रै दिएको हुन्छ भने ल मानौँ 6x square दिएको छ, 6x square दिएको छ। यो 6x square भनेको के को डेरिभेटिभ हो? के को डेरिभेटिभ हो? एक्स क्युबको डेरिभेटिभ चाहिँ के हुन्छ? 3x square हुन्छ। यसलाई के गरिदिएको छ? इन्टु 2 गरिदिएको छ भनेपछि 2x स्क्वायरको 6x square दिएको छ नि त। 6x square भनेको चाहिँ हाम्रो 2x क्युबको चाहिँ डेरिभेटिभ हुन्छ। नपत्याए गर्दा भयो। 2x क्युबको डेरिभेटिभ चाहिँ एक्सको रेस्पेक्टमा गर्दा के हुन्छ? 2 बाहिर निस्किहाल्छ, एक्स क्युबको डेरिभेटिभ 3x square हुन्छ, यो भनेको 6x square हुन्छ हैन। यसरी हामीले के को डेरिभेटिभ हो भनेर चाहिँ पत्ता लगाउन सक्नुपर्छ है त। ध्यान दिने यो कुरामा। यो 2x भनेको के को डेरिभेटिभ हो? डिफरेन्सियल अफ के को अरे? एक्स स्क्वायरको। एक्स स्क्वायरको डेरिभेटिभ 2x आउँछ, यसरी लेख्न सकिन्छ। प्लस y के को हो? y dx रहेछ फेरि, ए सरी, यो y dx त अघि यतापट्टि गइसकेको छ नि त हैन, यहाँ y छ फेरि यहाँ त dx छ, यो त के को पनि के को चाहिँ हुन्छ र हैन, त्यस्तो मिल्दैन चाहिँ। y dx त अघि यतापट्टि लगिसकेको छ, यहाँ लेख्न पाइएन। त्यसो भने माइनस dx मात्रै छक्क पार्दैन त यसले। माइनस dx भनेको के को हो? केही पनि छैन भनेपछि त्यो x को डेरिभेटिभ गर्दा 1 आएको नि त, यहाँ 1 भनेपछि त डेरिभेटिभ अफ के लेख्नु पर्यो मैले? x लेख्नु पर्यो, इक्वल्स टु 0, ठिक छ। अब यति सबैलाई इन्टिग्रेसन गर्यो भने यो डी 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 भन्ने त हट्छ नि त, हट्छ नि हो। त्यति गरेपछि हाम्रो सकिहाल्यो। इन्टिग्रेसन अन इन्टिग्रेसन, ठिक छ। अब हाम्रो अन इन्टिग्रेसन के आउने भयो भने integration d xy minus integration d 3y minus d integration d x square minus integration d x equals to 0, ठिक छ। अब यो इन्टिग्रेसनले के गर्छ भन्दा यो डी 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 हटाउँछ, xy minus 3y minus x square minus x equals to 0, ठिक छ। यति पुऱ्याएर हामीले प्लस सी पनि लेखिदिउँ, यसलाई सीलाई यतापट्टि लेख्थेँ ल, ठिक छ। यति पुऱ्याएर हामीले छोड्न सक्छौँ है त। ल हामीले यति गर्न सक्छौँ है त। यस्तो खालको क्वेसन आयो भने हामी यसरी सल्भ गर्न सक्छौँ। अब हामी अर्को क्वेसन चाहिँ हामी ट्रिगोनोमेट्रीको क्वेसन हामी हेरौँ है त। यो क्वेसन बुझ्यो होला है त। ल यसरी हामी गर्न सक्छौँ। अब यो क्वेसन छ नि, यो क्वेसन चाहिँ ट्रिगोनोमेट्रीको क्वेसन हो अनि यही चाहिँ हाम्रो आजको लागि डिफरेन्सियल इक्वेसन है त, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको अन्तिम क्वेसन पनि हुन्छ। यो एकदमै ट्रिकी क्वेसन छ, सजिलो छ, तर कतिपयको कन्डिसनमा चाहिँ अब आत्तिएको बेलामा भनौँ होइन अथवा हडबडाएको बेलामा चाहिँ नमिल्न पनि सक्छ। त्यही भएर मैले यो क्वेसन लिएँ, ट्रिगोनोमेट्रीको क्वेसन, ठिक छ। Sine x cos x dx plus sine y cos y dy होइन। फ्याट्ट अब हाम्रो दिमाग चाहिँ कतातिर जान सक्छ भने sine x cos x dx भनेको डी साइन एक्स हो, ठिक छ, त्यहाँसम्म ठिक छ। Sine y cos y dy भनेको यो पनि के हो, डी साइन why हो, त्यहाँसम्म पनि ठिक छ होइन। त्यसरी गर्दा पनि बिग्रिने भन्ने चाहिँ होइन, अलिकति गाह्रो हुन्छ। म एउटा सट्टै एउटा टेक्निक लगाइदिइहाल्छु, भइहाल्छ है। यहाँ हेर त, साइन एक्स कस एक्स छ, साइन एक्स कस एक्स छ, साइन एक्स कस एक्स के को डेरिभेटिभ हो, साइन एक्स कस एक्स के को डेरिभेटिभ हो? हामीले यो दिएको फङ्सन चाहिँ के को डेरिभेटिभ हो भनेर पत्ता लगाइयो भने त एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन सक्यो नि, सक्यो हो। साइन एक्स कस एक्स चाहिँ के को डेरिभेटिभ हो? केहीको पनि होइन, केहीको पनि होइन। तर यहाँ है, तर 2 sine x cos x चाहिँ के को डेरिभेटिभ हो? साइन स्क्वायर एक्सको डेरिभेटिभ हो। साइन स्क्वायर एक्सको डेरिभेटिभ के होइन? हेर त, साइन स्क्वायर एक्सलाई के गर्नु पर्यो? एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि डी साइन स्क्वायर एक्स पावरलाई बेसको रेस्पेक्टमा साइन एक्स, फेरि बेसलाई एङ्गल अर्थात् एक्स छ, एक्सको रेस्पेक्टमा गर्नु पर्यो। यो भनेको के आउँछ? D sine square x by dx। यो भनेको के आउँछ भने 2 साइन एक्स टाइम्स के आउँछ? कस एक्स आउँछ हो। देयरफोर मैले डी साइन स्क्वायर एक्स भनेको चाहिँ 2 sine x cos x dx भनेर लेख्न सक्छु हो। यति जानेको छ भने त भइहाल्यो। साइन एक्स कस एक्स चाहिँ के को डेरिभेटिभ हो भन्दाखेरि के को हो भनेर याद गर्नु पर्यो। अरे के को अरे?
साइन स्क्वायर एक्सको डेरिभेटिभ हुन्थ्यो यदि यहाँनिर चाहिँ 2 भइदिएको भए होइन, 2 भइदिएको भए। त्यसो भने मैले यहाँ के गर्न सक्छु, 2 थप्न सक्छु, 2 sine x cos x dx plus, यसमा पनि सेम त्यही त कन्डिसन हो, 2 sine y cos y dy होइन। यतापट्टि के भयो, के छ त्यहाँनिर चाहिँ के छ, 0 0 by 0 into 2 गरेको, 2ले मल्टिप्लाई गरेको इक्वेसनलाई भनेर सम्झिँदा पनि भयो। Multiplying both side by 2 भनेर लेख्ने है त, लेख्दैन हुन्छ नलेख्दैन हुन्छ, मल्टिप्लाइङ बोथ साइड बाई 2, ठिक छ। अब यति भनेको चाहिँ के को अरे डेरिभेटिभ साइन, यसलाई त हामीले के लेख्न मिल्छ अरे, अहिले भर्खर गरेको नि त, डी साइन स्क्वायर एक्स लेख्न मिल्छ अरे। अनि यसलाई के लेख्न मिल्छ अरे, डी साइन स्क्वायर why भनेर लेख्न मिल्छ अरे, इक्वल्स टु 0 है। यति। अब हेर त के हुन्छ यति। अब यसलाई त इन्टिग्रेसन गर्न सकिन्छ नि, मजाले सकिन्छ। अन इन्टिग्रेसन है त, अन इन्टिग्रेसन के हुन्छ यो भनेको integration d sine square x plus integration d sine square y अनि इक्वल्स टु 0 को पनि इन्टिग्रेसन हानिदिउँ ल, यति भयो। अब इन्टिग्रेसन गरे पछाडि के हुन्छ, केही ठुलो कुरा हुँदैन, यही डी त हट्छ नि, sine square x plus sine square y equals to के हुन्छ यहाँ सी हुन्छ भनेर लेखिदिने। ल, यति लेखेर छोड्दा भइहाल्यो। हाम्रो रिक्वायर्ड सोल्युसन चाहिँ यो हुन्छ। ल अब तिमीहरू सबैजनाले है त, सबैजनाले चाहिँ डिफ्रेन्सियल इक्वेसन, एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको हामीले यहाँनिर भिडियो हेरिसक्यौँ। अब त्यसो हो भने म एउटा क्वेसन दिन्छु है, सबैजनाले गर्ने। सल्भ के भनेर क्वेसन दिएको छ भने सल्भ हेरिहालौँ म, dy by dx equals to dy by dx equals to x minus y plus 1 by x, x minus y, y minus x रहेको छ, दिएको छ त्यही दिउँ होइन, y minus x plus 1 by y minus x plus 5। ल यो चाहिँ तिमीहरूको होमवर्क है त। अब मजाले बुझेको छ भने यो सल्भ गर्न सकिन्छ, केही पनि छैन है त। एकदम मजाले ध्यान दिएर यसलाई गर्ने, एकचोटि तिमीहरूले यो सल्भ गर्ने। र आजको भिडियो यति नै है त। एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन यसरी हामी सल्भ गर्न सक्छौँ। सायद तिमीहरूले बुझ्यौ होला है त, बुझ्यौ भने राम्रो मजाले प्र्याक्टिस गर्ने है त। अब हामीहरूको अर्को एउटा डिफ्रेन्सियल इक्वेसनको भिडियो आउँछ, लिनियर डिफ्रेन्सियल इक्वेसन। त्यस पछाडि हामी क्यालकुलस पोर्सनबाटै चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू है त, यो धेरै ठाउँमा प्रिबोर्ड भइसकिसकेको छ होइन, यो प्रिबोर्डको क्वेसनहरू कस्तो खालको सोधेको थियो होइन, म त्यो क्वेसनहरूको सोलुसन ल्याउँछु अनि कतिपय सेट बुकका इम्पोर्टेन्ट क्वेसनहरू पनि म डिस्कस गर्छु। त्यतिन्जेलसम्मको लागि सबैजना राम्ररी पढ्ने होइन, सबैजना हामीसँग जोडिरहेका छौँ है त, ठिक छ, मजाले पढ्ने। र तिमीहरूले चाहिँ यो भिडियोलाई चाहिँ आफ्नो साथीहरूलाई होइन, चिनेको 12 क्लासको स्टुडेन्टहरूलाई सेयर हानिदियो भने उनीहरूको लागि पनि यो हेल्पफुल हुनसक्छ, त्यही भएर एउटा सेयर पनि गरिदिने है त। ल, thank you for watching.